नमस्ते सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको डिस्कसनमा हामी ग्याल्भानोमिटरसँग रिलेटेड केही कुरा पढ्नेछौँ र त्यसै गरी सन्ट रेसिस्टेन्स भनेको के हो भन्ने कुरा पनि पढ्नेछौँ। अब हामीले योभन्दा अगाडिको लेक्चरमा रेसिस्टरहरूको सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन कसरी हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। अब ग्याल्भानोमिटरको बारेमा हामीले पढ्नुपर्नेछ। यो पनि एकदमै इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिँ विशेष गरी ग्याल्भानोमिटर भन्दा पनि ग्याल्भानोमिटरलाई एमिमिटर र यो भोल्टमिटरमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने खालको प्रश्नहरू विशेष गरी सर्ट क्वेसनको रूपमा र त्यसै गरी हामीलाई चाहिँ अलिकति न्युमेरिकल टाइपको क्वेसनहरू पनि सोध्ने गरिन्छ हैन। त्यस कारण तर त्योभन्दा पहिला हामीले ग्याल्भानोमिटर भनेको के हो त भन्ने कुरा जान्नुपर्ने हुन्छ। सिम्पली तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई थाहा पनि होला धेरैलाई त हैन। ग्याल्भानोमिटर भनेको एउटा यस्तो किसिमको इलेक्ट्रिकल डिभाइस हो। ग्याल्भानोमिटर भनेको त्यस्तो इलेक्ट्रिकल डिभाइस हो जसले कुनै पनि इलेक्ट्रिकल सर्किटमा करेन्टको फ्लो भइराखेको छ कि छैन अथवा करेन्ट छ कि छैन भनेर सो गर्छ हैन। Which detect, जसले चाहिँ डिटेक्सन मात्रै गर्छ। यसले जस्तै अब हामीले एमिमिटरले त करेन्टलाई मेजरमेन्ट गर्छ नि त, यति एम्पियर उति एम्पियर भन्छ, तर यसले चाहिँ डाइरेक्टली यति उति भनेर हामीलाई म्याग्निट्युड यसको दिने होइन। डाइरेक्टली मेजरमेन्ट गर्नुभन्दा पनि करेन्ट त्यहाँ छ कि छैन त्यो इलेक्ट्रिकल, जस्तै मानौँ कि कुनै एउटा इलेक्ट्रिकल सर्किट होला हाम्रो हैन, हामीले यसरी ब्याट्रीमा जोडेका छौँ। अब हामीलाई थाहा छैन यो इलेक्ट्रिकल सर्किटमा चाहिने करेन्ट छ कि छैन, करेन्ट प्रवाह भइराखेको छ कि छैन भनेर डिटेक्ट गर्नेवालालाई चाहिँ हामीले ग्याल्भानोमिटर भन्छौँ। र त्यति मात्र होइन, यसले चाहिँ करेन्ट कुन डाइरेक्सनबाट फ्लो भइराखेको हुन्छ त, जस्तो कि हुन्छ नि अब धेरै ठुलो इलेक्ट्रिकल सर्किटमा त कताबाट लेफ्टबाट राइटतिर हो कि राइटबाट लेफ्टतिर हो कि कतातिर करेन्टको डिरेक्सन छ त्यसलाई पनि इन्डिकेट गर्नको लागि चाहिँ ग्याल्भानोमिटरको युज गरिन्छ हैन। अब हेर्नुहोस् है, यहाँनिर यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। Galvanometer is an electric instrument. यो ग्याल्भानोमिटर भनेको के रहेछ त? Galvanometer is an electric instrument, यो एउटा इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो use to detect feeble. Feeble भनेको असाध्यै सानो भनेको हो क्या, स्मल हैन। इभन सानो करेन्ट, धेरै ठुलो करेन्ट भयो त ओभियसली डिटेक्ट गर्ने नै भयो हैन। Detect feeble current in electrical circuit हैन। इलेक्ट्रिकल सर्किटमा करेन्ट छ कि छैन हैन, करेन्ट फ्लो भइरहेको छ कि छैन भनेर डिटेक्ट गर्नेवाला इन्स्ट्रुमेन्ट भनेको के हो त हाम्रो ग्याल्भानोमिटर हो। त्यसै गरी also it is also use to detect the direction of the currents हैन। यसले चाहिँ करेन्टको डिरेक्सन, करेन्ट कतातिरबाट कुनै पनि रेसिस्टरमा करेन्ट कतातिर फ्लो हुँदैछ भन्ने कुरालाई पनि ग्याल्भानोमिटरले इन्डिकेट गर्छ। र अब यसलाई हामीले इलेक्ट्रिकल सर्किटहरूमा जनाउँदाखेरि सामान्यतया हामीले यसरी यसो लेखेर यो गरेर यसको बाहिरपट्टि यसरी सर्कल बनाएर यो जी पनि देखाउन सक्छौँ। यो पनि ग्याल्भानोमिटरको सिम्बोल हो। वा कुनै बेला तपाईँले यसो सर्कल बनाउनुहोस् हैन, सर्कल बनाउनुहोस्, सर्कलमा यसो चाहिँ एरो दिइदिनुहोस्। यो अलिकति एरो पनि कस्तो दिनु होला भने सिधा एरो होइन, सिधा एरोले होइन कि अलिकति छड्के परेको यस्तो दिनुभयो भने यसले चाहिँ तपाईँलाई के जनाउँछ त ग्याल्भानोमिटर हो भन्ने रिप्रेजेन्ट गर्छ है। ओके, यहाँनिर पनि त्यही देखाएको छ। It is denoted by the symbol this one, यो अर यो जे पनि युज गर्न सकिन्छ। अब ग्याल्भानोमिटरलाई हामीले अघि नै मैले डिस्कसन गरिसकेको छु। ग्याल्भानोमिटरलाई कुनै एउटा सुइटेबल कम्बिनेसनद्वारा हामीले यसलाई एमिमिटर वा भोल्टमिटरमा चेन्ज गर्न सक्छौँ। त्यसको क्राइटेरिया छ, त्यो पनि हामी छलफल चाहिँ गर्नेछौँ। A galvanometer can be converted into an ammeter or voltmeter by connecting a suitable resistance appropriately हैन। अब त्यो ग्याल्भानोमिटरको सिरिजमा अर प्यारललमा केही रेसिस्टरहरू राखेर हामीले चाहिँ ग्याल्भानोमिटरलाई आइदर एमिमिटर ओर भोल्टमिटरमा हामी कन्भर्ट गर्न सक्छौँ। ओके, सो तपाईँले कहिलेकाहीँ what do mean by galvanometer भन्ने कुरा आयो भने यति कुरा भन्नुहोला, यो जे हामीले छलफल गरेका छौँ यो कुरालाई भन्नुहोला। ओके, अब फेरि एउटा अर्को सानो कन्सेप्ट आइरहेको छ कहिलेकाहीँ सन्ट, अथवा यसलाई चाहिँ हामी कहिलेकाहीँ स्मल एसले पनि रिप्रेजेन्ट गर्छौँ। सन्ट अथवा सन्ट रेसिस्टेन्स। वास्तवमा सन्ट भनेको के हो भने सन्ट रेसिस्टर नै हो कि, त्यसको एउटा नाम मात्रै दिएको सन्ट रेसिस्टेन्स भनेको। अब यो भनेको के हो त भन्दा एउटा small resistance, very small resistance which is connected parallel to the galvanometer क्या, ग्याल्भानोमिटरको प्यारललमा जोडिने स्मल रेसिस्टेन्सलाई नै हामीले के भन्छौँ, त्यसको एउटा नाम हो के हैन, त्यसलाई एउटा नाम दिइदिएको, वास्तवमा त्यो रेसिस्टेन्स नै हो, तर त्यसलाई हामीले नाम के दिइदियौँ भने त्यसलाई सन्ट भनेर नाम दियौँ है। Okay, so a small resistance connected in parallel to the galvanometer हैन, connected in parallel to the ग्याल्भानोमिटरको प्यारललमा जोडिने स्मल रेसिस्टेन्सलाई यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो जी भनेको हाम्रो के हो त ग्याल्भानोमिटर हो हैन। अब यो जी को प्यारललमा अघि नै हामीले सिरिज र प्यारलल कम्बिनेसन भनेर बुझिसकेका छौँ।
यसको प्यारललमा भनेपछि कमन पोइन्टको कुरा आउँछ। यसको कमन पोइन्ट र यसको एउटा एन्डको पोइन्ट र यसको यो एन्डको पोइन्टलाई एउटा कमन पोइन्टमा जोड्ने हैन। त्यसै गरी यो ग्याल्भानोमिटरको एउटा एन्डलाई यो ग्याल्भानोमिटरको यो रेसिस्टरको अर्को एन्डलाई अर्को कमन पोइन्टमा जोड्ने भन्छ नि हैन। अब जी को प्यारललमा हामीले एउटा रेसिस्टर जोडेका छौँ, त्यो रेसिस्टरलाई हामीले के भनेका छौँ भने एस भनेका छौँ हैन, सन्ट रेसिस्टेन्स भनेका छौँ। अब हेर्नुहोस्, यहाँबाट करेन्ट आइराखेको थियो, यो एबी भनेर हामीले त्यो कमन पोइन्ट जो मानेका छौँ त्यसलाई एउटालाई हामीले ए भन्यौँ, अर्कोलाई बी भन्यौँ। यो पोइन्टमा आइपुग्ने बित्तिकै हेर्नुहोस् त, यो करेन्ट I त नजाला नि त अब हैन। अब हामीले के भन्यौँ भने यो ग्याल्भानोमिटरतिर जाने करेन्टलाई आइजी भनेर भनिदियौँ हैन। यो आईको हामीले सफिक्समा जी लेख्यौँ भनेको चाहिँ current passing through the galvanometer हो। त्यसै गरी अब यो हाम्रो चाहिँ नि IS भनेको चाहिँ के हो त भन्दाखेरि करेन्ट पासिङ थ्रु this, यो रेसिस्टरबाट पास हुने चाहिँ करेन्ट हो भनेर भनौँ है त। अब यो र यो प्यारललमा छ भने हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स पनि लेख्न सक्छौँ नि हैन। इक्विभ्यालेन्ट रेसिस्टेन्स मानौ आर हो, आर इक्विभ्यालेन्ट रेसिस्टेन्स हो भने अघि नै हामीले के पढेका छौँ त, प्यारलल कम्बिनेसनको लागि यस्तो पढेका छौँ, 1 by RB equal to 1 by R1 plus 1 by R2 हुन्छ कि हुँदैन हो। त्यसै अनुसार चाहिँ हामीले 1 बाई are, किनभने अहिलेको लागि हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको आर छ, is equal to 1 by G plus 1 by S गर्न सक्छौँ हैन र। अब हेर्नुहोस्, 1 by R is equal to, यसलाई तपाईँले एलसिएम लिनुभयो भने जी प्लस एस माथि आउला, तलपट्टि जी इन्टु एस मात्रै आउला हैन। अब हेर्नुहोस्, यो क्रस गुणा गर्नुहोस्, आर इक्वल टु के आउने भयो त, GS upon G plus S आउला है। ओके, अब तपाईँले मानौ ए पोइन्ट एदेखि पोइन्ट बीसम्मको पोटेन्सियल डिफरेन्स जुन हुन्छ नि, एदेखि बीसम्मको पोटेन्सियल डिफरेन्स त यहाँ यसमा हुने पोटेन्सियल डिफरेन्स र यसमा हुने एसमा हुने पोटेन्सियल डिफरेन्स बराबर हुन्छ प्यारलल कम्बिनेसनमा। अब तपाईँले VAB is equal to I into R गर्न पाउनुभयो नि त। यसबाट बग्ने करेन्ट कति छ यो पुरैबाट, हामीले यो भिएबी भनेको एउटै जस्तो मान्यो भने इक्विभ्यालेन्टको लागि कुरा गर्दाखेरि त हाम्रो इक्विभ्यालेन्ट अथवा टोटल करेन्ट भनेको आई हो, इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको अहिलेको लागि हाम्रो के छ त आर छ है, कन्फ्युजन नहुनु होला। अब हेर्नुहोस्, I into are भनेको कति हो त, आर भनेको हाम्रो GS upon G plus S, GS upon G plus S भयो। त्यसै गरी अब तपाईँलाई के चाहियो त भने IS चाहियो। IS भनेको करेन्ट थ्रु the shunt होइन। IS भनेको तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भनेपछि तपाईँहरूको आई भनेको त यो हो कि होइन भन्नुहोस् त, आई भनेको त भी बाई are हो, हो कि होइन? आई भनेको भी बाई are हो, त्यस कारणले IS भनेको के होला त, IS भनेको किनभने भी त यहाँ र यहाँ त सेम हो होइन, भी अपन are तपाईँले एस गर्नु पर्यो हो कि होइन। अब आरएस भनेको के हो, सन्टको रेसिस्टेन्स त हामीले सिधै एस भनेका छौँ नि त, त्यस कारणले तपाईँहरू के भन्न पाउनुहुन्छ भने IS is equal to V, अहिलेको लागि त भी यसमा पनि भिएबी नै, यसमा पनि भिएबी नै, त्यस कारणले भिएबी अपन तपाईँहरू एस गर्नुहोस्। IS is equal to VAB upon S। VAB भनेको कति हो त हेर्नुहोस् त, भिएबी भनेको तपाईँहरूको I GS upon G plus S हो। त्यसलाई तपाईँले हामीले यहाँनिर चाहिँ डिभाइडमा पठाएका छौँ है, एकछिन यहाँनिर कन्फ्युजन नहुनु होला। यो जुन हाम्रो IS छ, IS भनेको भिएबी, भिएबी भनेको कति छ हेर्नुहोस् त, भिएबी भनेको IGS upon G plus S छ हो, अपन। त्यसपछि हामी के गर्न सक्छौँ भने, त्यसपछि हामी के गरौँ भन्दाखेरि यहाँ एस छ, एस र एस त हाम्रो काटियो, के बाँकी रह्यो त IG upon G plus S। हेर्नुहोस् त, IS बराबर IG upon G plus S। त्यसै गरी तपाईँहरूले अब आइजी निकाल्नु पर्यो, आइजी निकाल्नु पर्यो भने पनि त त्यही हो नि, भनेको यताबाट जाने करेन्ट निकाल्नु पर्यो भने आइजी भनेको भोल्टेज कति छ त, यसको एक्रसमा भोल्टेज भनेको भिएबी हो, डिभाइडेड बाई करेन्ट, यसमा रेसिस्टेन्स कति छ, जी छ। अब फेरि पनि तपाईँहरू भिएबीको भ्यालु राख्नुहोस् त, भिएबी भनेको कति भयो त, IGS upon G plus S होला, अपनमा जी, जी र जीलाई कटाउनुहोस्, के आउने भयो त आई के आउला त हेर्नुहोस् त, IS upon G plus S। तपाईँहरू यसरी चाहिँ IS upon G plus S गरेर यसरी तपाईँहरू आइजीको पनि भ्यालु निकाल्न सक्नुहुन्छ होइन। सो यसरी चाहिँ हामी यो सन्ट र ग्याल्भानोमिटरको बारेमा चाहिँ हामी यसरी डिस्कसन गर्न सक्छौँ।